आज हामी फुटबल जगतमा भर्खरै सनसनी मच्चाइरहेका एक युवा खेलाडी लामिन यामलको बारेमा कुरा गर्दैछौँ।
हो, उनको चर्चा अहिले सबैतिर छ। हामीसँग एउटा लेख छ, लामिन यामल फुटबलको उदाउँदो तारा भन्ने, जसले उनको यात्राका मुख्य कुराहरू समेटेको छ। आज अलि गहिरिएर हेरौँ न उनको यो यात्रालाई।
हुन्छ, उनको उदय साँच्चै नै चाख लाग्दो छ।
ल, सुरु गरौँ है त। उनको पुरा नाम लामिन यामल नसरावी एवाना, जन्म स्पेनको बार्सिलोनामा 13 जुलाई 2007मा।
ए, भनेपछि भर्खर 17 वर्ष लागेका।
हो, बुवा मोरक्कन, आमा इक्वेटोरियल गिनीकी। अनि उनी जम्मा 7 वर्षको हुँदा नै बार्सिलोनाको त्यो प्रसिद्ध एकाडेमी लामासियामा पुगेछन्। 7 वर्षमै लामासिया।
यो निकै ठूलो कुरा हो। लामासियामा प्रवेश पाउनु नै गाह्रो छ, त्यसमाथि 7 वर्षको उमेरमा। अनि त्यहाँ उमेर समूहहरूमा जसरी उनी छिटो छिटो अघि बढे, त्यसले नै उनको त्यो असाधारण प्रतिभाको सङ्केत दिएको थियो। अनि हेर्दा हेर्दै 15 वर्ष 9 महिना 16 दिनको उमेरमा त सिनियर टिम डेब्यू, 29 अप्रिल 2023, रियल बेटिस विरुद्ध बार्सिलोनाको इतिहासमै सबैभन्दा कान्छो खेलाडी बने आधिकारिक खेल खेल्ने। यो कतिको असामान्य हो बार्सिलोना जस्तो क्लबमा?
यो असाध्यै असाध्यै असामान्य हो। बार्सिलोना जस्तो ठूलो क्लबमा खै युवा खेलाडीले मौका पाउने वर्षौं कुर्नुपर्ने हुन्छ, तर उनले डेब्यू मात्र गरेनन् नि।
2023-24 सिजनमा त राम्रै खेले।
हो नि, 37 खेलमा 5 गोल 5 असिस्ट, अनि लालिगाको उत्कृष्ट U23 खेलाडीको अवार्ड पनि जिते। त्यो पनि बार्सेलोना जस्तो मतलब एकदमै दबाव हुने क्लबमा सिनियरहरूसँग खेल्दै। यो सामान्य होइन।
उनको खेल बनाउने क्षमता, त्यो निर्णायक पासहरू, त्यसले नै उनलाई फरक बनायो होला है।
एकदम। उनको सोच र खेल पढ्ने क्षमता उनको उमेरभन्दा निकै परिपक्व देखिन्छ।
अनि अहिले 2024-25 सिजनमा त उनी टिमको महत्त्वपूर्ण सदस्य नै भइसके। फेरि U23 award, La Liga player of the month पनि जिते। क्लबमा यस्तो तहल्का मचाएपछि त राष्ट्रिय टोलीको ढोका खुल्न बेर लागेन होला।
तुरुन्तै खुल्यो। 8 सेप्टेम्बर 2023मा जम्मा 16 वर्ष 57 दिनका थिए उनी। स्पेनका लागि जर्जिया विरुद्ध डेब्यू गरे।
ए, अनि डेब्युमै गोल पनि गरे भन्ने सुनेको थिएँ।
हो, डेब्यूमै गोल। त्योसँगै उनी स्पेनका लागि खेल्ने र गोल गर्ने दुवैमा सबैभन्दा कान्छा खेलाडी बने। कीर्तिमानमाथि कीर्तिमान।
त्यो त सुरुवात मात्रै रहेछ। भर्खरैको युएफा युरो 2024मा पनि उनले कमालै गरे नि। प्रतियोगिता खेल्ने सबैभन्दा कान्छा खेलाडी बने, 16 वर्ष 338 दिनमा।
हो, त्यो आफैमा ठूलो कुरा थियो।
अनि सेमिफाइनलमा फ्रान्स जस्तो बलियो टिम विरुद्ध गोल गरेर प्रतियोगिताकै सबैभन्दा कान्छा गोलकर्ता पनि बने। फेरि प्रतियोगिताको उत्कृष्ट युवा खेलाडीको अवार्ड। युरो जस्तो ठूलो प्रतियोगितामा यस्तो प्रदर्शन।
युरोकपमा त्यो स्तरको प्रदर्शनले उनको क्षमता मात्र होइन, उनको त्यो के रे मानसिक परिपक्वता पनि देखाउँछ। ठूलो खेलको दबाव उनले कति सहजै लिन्छन् भन्ने कुरा।
उनको खेलशैली कस्तो छ खासमा? प्राय राइट विङ्गर खेल्छन् होइन?
ओ, प्राय राइट विङ्गर, तर उनी परम्परागत विङ्गर मात्रै होइनन्। उनको ड्रिब्लिङ त्यो त असाध्यै तेज छ। विपक्षी डिफेन्डरलाई सजिलै छक्याउँछन्, तर त्योभन्दा पनि महत्त्वपूर्ण उनको रचनात्मकता।
रचनात्मकता कस्तो?
मतलब उनले सोच्दै नसोचेको पास निकाल्न सक्छन्, खेल बनाउन सक्छन्, अनि टाढाबाट पनि त्यो घुमाउरो सटमा गोल गर्न सक्ने क्षमता छ नि, त्यसले उनलाई झनै खतरनाक बनाएको छ।
उनले पाएका अवार्डहरू हेर्दा पनि त उनको उडान प्रष्टै देखिन्छ। 2024मा ट्रोफी कोपा जिते, त्यो भनेको विश्वको उत्कृष्ट युवा खेलाडी, त्यो पनि 17 वर्षमै।
हो, U21को अवार्ड 17 वर्षमा जित्नु चान्चुने कुरा भएन।
अनि लगातार दुई पटक La Liga U23 player of the season बने। र मलाई सबैभन्दा आश्चर्य लागेको त 17 वर्षको उमेरमा ब्यालेन्डोरको मनोनयनमा पर्नु।
ब्यालोन दोर मनोनयन, त्यो त विश्वका एकदमै उत्कृष्ट 30 खेलाडीको सूचीमा पर्नु हो। 17 वर्षको खेलाडी त्यो सूचीमा पर्नु खै सायदै पहिले कहिले भएको थियो होला। यसले नै उनको स्तर र सम्भावना कति माथि छ भन्ने देखाउँछ।
अनि उनको त्यो बजार मूल्य, ट्रान्सफर मार्केट भ्याल्यु 200 मिलियन युरो रे। रिलिज क्लज त झन् 1 अर्ब युरो।
वास्तवमा त्यो रिलिज क्लजले के देखाउँछ भने बार्सेलोना उनलाई कुनै पनि हालतमा गुमाउन चाहँदैन। क्लबले उनीमाथि कति धेरै विश्वास र लगानी गरेको छ भन्ने कुराको प्रमाण हो यो।
एउटा रमाइलो कुरा पनि थियो नि, उनको सानो छँदा लियोनेल मेसीसँग खिचेको फोटो भाइरल भएको थियो। कतिले त त्यसलाई भविष्यको सङ्केत मानेका थिए।
हो, त्यो तस्बिरले एउटा छुट्टै कथा भन्छ। अनि उनको नाम लामिनको अरबी अर्थ पनि रमाइलो छ, सत्यनिष्ठ वा भरोसिलो, अनि सुन्दर पनि।
ए साँच्चै?
सायद उनको खेलमा त्यो सुन्दरता र टिमका लागि उनको त्यो भरपर्दोपन झल्किन्छ पनि कि।
सबै कुरालाई जोडेर हेर्दा लामिन यामल 17 वर्षकै भए पनि बार्सिलोना र स्पेन दुवै टिमका लागि एकदमै महत्त्वपूर्ण खेलाडी बनिसकेका छन्। उनलाई विश्व फुटबलको अर्को ठूलो सुपरस्टारको रूपमा हेरिएको छ र त्यसका पछाडि बलिया कारणहरू छन्।
एकदम। उनको प्रतिभा त छँदैछ, त्यो त देखिहालियो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने यति सानो उमेरमा उनले देखाएको त्यो परिपक्वता, ठूला खेलको दबाव सजिलै ह्यान्डल गर्ने क्षमता अनि लगातार राम्रो खेल्ने त्यो निरन्तरता। उनले आफ्नो उमेर समूहलाई त कता हो कता पछि छोडिसके।
यो छलफललाई यहीँ टुङ्ग्याउँदा एउटा प्रश्न मनमा आइरहन्छ। यस्तो अविश्वसनीय सुरुवात देखेपछि भविष्यमा लामिन यामलले फुटबलमा कस्ता असम्भव जस्ता लाग्ने कीर्तिमानहरू तोड्लान्? के उनले युवा खेलाडीहरूले के गर्न सक्छन् भन्ने परिभाषा नै बदल्ने हुन् कि?
त्यो त हेर्न बाँकी नै छ, तर सम्भावना प्रबल देखिन्छ। उनको यात्रा पक्कै पनि पछ्याउन लायक हुनेछ।